अन्ततः नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो कमब्याक गर्दैछ। आइसिसी टी20 विश्वकप क्रिकेटपछि लामो ग्याप रहेको नेपाली क्रिकेट टोलीको खेल तालिकामा अब आइसिसी क्रिकेट विश्वकप लिग 2 को अर्को एउटा श्रृङ्खला सुरु हुँदैछ, जसका लागि नेपाली क्रिकेट टोली क्यानाडा प्रस्थान गरिसकेको छ। क्यानाडा पुगेर नेपालले क्यानाडा, ओमान र नेपाल सम्मिलित त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला खेल्नेछ, जुन आइसिसी क्रिकेट विश्वकप लिग 2 कै एउटा अंश हुनेछ। उक्त सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा क्यानाडासँग 16 सेप्टेम्बरमा खेल्नेछ। त्यसैगरी नेपालले दोस्रो खेलमा 18 सेप्टेम्बरमा ओमानको सामना गर्नेछ भने 22 सेप्टेम्बरमा फेरि क्यानाडासँग खेल खेल्नेछ भने 24 सेप्टेम्बरमा नेपालले ओमानसँग दोस्रो खेल खेल्नेछ। र यसका लागि नेपालले स्क्वाड पनि सार्वजनिक गरिसकेको छ, जसमा रोहित पौडेलको कप्तानीमा कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी र ट्राभलिङ रिजर्भका रूपमा देव खनाल सम्मिलित छन्। यसअघि नेपालले भारतको बेङ्गलोर स्थित एनसिए पुगेर पनि 2 हप्ता लामो प्रशिक्षण गरिसकेको थियो र त्यसपछि नेपाल फर्किएको नेपाली क्रिकेट टोली श्रीलङ्का अभ्यासका लागि पुग्दा त्यहाँ वर्षाका कारण 2 खेल हुन सकेन भने तेस्रो खेल नेपालले श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग गुमाएको थियो। र हामी कुरा गरौँ नेपालको क्रिकेट सेड्युलको बारेमा। क्यानाडामा हुने उक्त आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज लगत्तै तिनै तीन टोलीको बीचमा अर्थात् नेपाल, क्यानाडा र ओमानको बीचमा टी20 श्रृङ्खला पनि हुनेछ, जस अन्तर्गत नेपालले कम्तीमा पनि 4वटा खेल खेल्नेछ र त्यसपछि नेपाली क्रिकेट टोली क्यानाडाबाट युएसए जानेछ र युएसएमा त्यसपछि आइसिसी क्रिकेट विश्वकप लिग 2 कै श्रृङ्खला अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्डको बीचमा अर्को त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला हुनेछ र उक्त श्रृङ्खलामा पनि नेपालले दुवै टोलीसँग दुई दुई खेल खेल्नेछ र त्यस लगत्तै फेरि युएसए क्रिकेट बोर्डले तिनै तीन टोली अर्थात् नेपाल, युएसए र स्कटल्यान्डको बीचमा टी20 ट्राई सिरिज पनि राख्नेछ र त्यसमा पनि नेपालले कम्तीमा 4 खेल खेल्नेछ। यसरी नेपालले आइसिसी टी20 विश्वकप क्रिकेटमा अन्तिम खेलमा बङ्गलादेशसँग हार बेहोरेपछि नेपालको अब हुने क्यानाडासँगको खेल पहिलो अन्तर्राष्ट्रिय खेल हुनेछ। नेपाल र क्यानाडा बीच हुने उक्त खेलमा क्यानाडा होम टिम भएका कारणले क्यानाडालाई केही एडभान्टेज भने अवश्य हुनेछ र नेपालले अमेरिकामा लिग 2 श्रृङ्खला खेलेर त्यसपछि टी20 सिरिज पनि खेलेपछि नेपाली टोली नेपाल नै फर्किनेछ र त्यसपछि नेपालको अन्तर्राष्ट्रिय क्रिकेट हाललाई सेड्युल गरिएको छैन। त्यसपछि नोभेम्बरमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाल प्रिमियर लिग क्रिकेट सुरु हुने घोषणा गरिसकेको छ। त्यसका लागि टिमहरू खरिद गर्ने प्रक्रिया पनि सकिसकेको छ भने प्लेयर अक्सन पनि अब केही दिनमा नै हुने हामी अनुमान गर्न सक्छौँ। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 को आफ्नो पहिलो श्रृङ्खलामा नामिबिया र नेदरल्यान्डसँग घरेलु मैदान अर्थात् किवी क्रिकेट मैदानमा नै खेलेको थियो, जहाँ नेपालले एक खेलमा जित दर्ता गर्दा 3 खेलमा भने हार बेहोरेको थियो। विश्वकप लिग 2 को अङ्क तालिकामा अहिले नेदरल्यान्ड्स 8 खेलमा 6 जित सहित 12 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने स्कटल्यान्ड 7 खेलमा 4 जित र 2 हार सहित 9 अङ्कले दोस्रो स्थानमा, त्यसैगरी क्यानाडा 8 खेलमा 4 जित र 4 हार सहित 8 अङ्कले तेस्रो स्थानमा, नामिबिया 8 खेलमा 4 जित र 4 हार सहित 8 अङ्क लिएर चौथो स्थानमा छ। त्यसैगरी अमेरिका 4 खेलमा 2 जित र 2 हार सहित 4 अङ्क लिएर पाँचौँ स्थानमा छ। त्यसैगरी ओमान 4 खेलमा 1 जित र 2 हार सहित 1 नतिजाविहीन हुँदा 3 अङ्कसहित छैटौँ स्थानमा छ। नेपाल 4 खेलमा 1 जित र 3 हार सहित 2 अङ्कले सातौँ स्थानमा छ। त्यसैगरी संयुक्त अरब इमिरेट्स अर्थात् युएई 3 खेलमा कुनै पनि खेलमा जित दर्ता गर्न नसक्दा 0 अङ्कसहित पुछारमा रहेको छ। नेपालले अब हुने यी दुई श्रृङ्खलाबाट कम्तीमा पनि 8 अङ्क लिनुपर्ने हुन्छ, जसका लागि नेपाललाई नेपाल, अमेरिका र स्कटल्यान्डको सिरिज भने एकदम च्यालेन्जिङ हुनेवाला छ। नेपालले आफ्नो राम्रो खेल प्रदर्शन गरेमा नेपालले राम्रो अङ्क बटुल्न सक्छ। नेपाली क्रिकेट टोलीका पेस बलर सोमपाल कामी पनि आफूहरूले राम्रो अङ्क अथवा राम्रो अङ्क बटुलेर आउनेमा आशावादी रहेको भनेर बताएका छन्। नेपालको यस लामो टुर जानु पूर्व क्यानले गरेको विदाई कार्यक्रममा बोल्दै सोमपाल कामीले आफूले दसैँ तिहार भन्दा पनि आफ्नो टोलीका लागि जित महत्त्वपूर्ण रहेको र आफूले 5 विकेट लिन सकेको खण्डमा उक्त कुरा नै आफ्नो लागि दसैँ हुने भनेर प्रतिक्रिया दिएका छन्। सुनौ उनको प्रतिक्रिया।
मेरो लागि दसैँ 5 विकेट हो। I hope त्यो मिस नहोस्, किनकि त्यो रिजल्ट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यो 8 जुन गेम छ हाम्रो लागि चाहिँ त्यो इम्पोर्टेन्ट हो र दसैँ त एभ्री इयर आउँछ, तर यो जुन 8 पोइन्ट मेरो लागि चाहिँ as a cricket player, as a senior player चाहिँ मेरो लागि त्यो इम्पोर्टेन्ट छ। र मेरो दसैँ त्यति नै राम्रो हुन्छ, मेरो फ्यामिलीमा त्यति नै राम्रो हुन्छ जति हामीले जित्छौँ, किनकि हाम्रो दसैँ त एभ्री मन्थ पनि आउन सक्छ र आफ्टर 2 इयर्स पनि आउन सक्छ। जस्तो लास्ट इयर पुरै दसैँ जस्तै थियो मेरो लागि, एसिया कप खेल्यो, वर्ल्ड कप क्वालिफाई गर्यो, वर्ल्ड कप खेल्यो होइन। र I hope यो दसैँ बनिराखोस् इयर बाई इयर।
क्यानाडामा र त्यसपछि अमेरिकामा एक दिवसीय श्रृङ्खला तथा T20 श्रृङ्खला खेलेर मात्रै नेपाल अब 2 महिना, झन्डै 2 महिनापछि नेपाल फर्कनेछ। त्यसका लागि हामी जितका लागि शुभकामना दिन चाहन्छौँ। आजका लागि यति नै।